हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेज च्यानलमा। आज नयाँ टपिक स्टार्ट गर्नेछौँ नयाँ इनर्जीको साथ, भेक्टर एन्ड स्केलर पार्ट 1। यो टपिकमा हामीले हेर्नु न, मैले धेरै एमसिक्यू ल्याएको छु, टेन्सन नलिनुहोस्। अनि यो स्केलर एन्ड भेक्टर भन्ने कुरामा हामी डिस्कस गर्छौँ हल्का फुल्का, अनि त्यसपछि एमसिक्यू क्वेसन सल्भ गर्छौँ, ठिक छ? एकदम निकै नै रमाइलो टपिक छ, एकदम सिम्पल छ भनौँ न, होइन? यो टपिक एकदम सिम्पल छ, तर मेकानिक्सको हरेक पोर्सनमा यो भेक्टर च्याप्टर युज भइरहेको हुन्छ। सो एकदम ध्यान दिएर फर्स्ट पार्टदेखि लिएर लास्ट पार्टसम्म हेर्नु, पक्का भन्छु, 100% भन्छु, दिमागमा मुटुमा हालिदिन्छु। यो च्याप्टर चाहिँ नि एकदम तपाईँहरूको आँखामा बसालिदिन्छु, ल प्रमिस है। Let's start होइन, let's start. Scalar and vector पढ्दाखेरि तपाईँहरूलाई यो डेफिनेसन थाहा नै होला, स्केलर have only magnitude होइन, नो डिरेक्सन, अनि vector have both magnitude and direction. यो त बच्चालाई पनि थाहा होला, गधाभन्दा गधालाई पनि थाहा होला होइन? दाइ म गधा होइन, ओके तपाईँ गधा होइन, ओके। स्केलरमा के हुन्छ अरे? म्याग्निच्युड हुन्छ होइन, म्याग्निच्युड हुन्छ। भेक्टरमा के हुन्छ? बोथ डिरेक्सन एन्ड म्याग्निच्युड हो। मेरो अलिकति जापानिज ह्यान्डराइटिङ छ, बुझ्नुहुन्छ होला सायद है। ल म्याग्निच्युड भनेको के हो? नम्बर हो के, 10, 20, 2, 4, यो भनेको म्याग्निच्युड हो होइन, यसलाई यसरी पनि लेखिन्छ होइन। ओके, अनि यो डिरेक्सन भनेको डिरेक्सन के, 4 मिटर माथि होइन, 4 भनौँ न 5 मिटर तल होइन, डिरेक्सन बुझ्ने के होइन। सो डिरेक्सन भनेको यता क्लियर भयो होला होइन। सो मेन कुरा यहाँ के आउँछ, हामीले एमसिक्यू गर्दाखेरि तपाईँलाई कस्तो खालको क्वेसन दिन्छ, हामीलाई त main specially MCQ question solve गर्नु छ। सो के सोध्छ त, कस्तो सोध्छ भने सिधा हामीले एमसिक्यूमा जम्प गरेर त भएन। तपाईँलाई म एउटा कुरा यहाँ भनिदिन्छु अलिकति फिलको लागि। तपाईँले के गर्नुहोस् होइन, अहिले नै के गर्नुहोस्, तपाईँकोसँग बुक होला, कुनै पनि बुक होला होइन, तपाईँको इन्स्टिट्युटको बुक होला वा यताउताको फलानो चिलानोको बुक होला होइन, वा नेट छ, ठिक छ, नेट छ। यो के गर्नुहोस्, अहिले भेक्टर र एउटा स्केलरको एउटा चार्ट चाहिँ तपाईँहरूले सर्च गरेर कहीँबाट लेखेर 10-10वटा कमसेकम लेखेर घोके हुन्छ, ठिक छ। तर मैले पढाइरहेको छु भने तपाईँले घोक्नु पनि पर्दैन, जसलाई जसलाई इच्छा छैन छोडिदिनुहोस्, छोडिदिनुहोस्, केही छैन, म यहीँ घोकाइदिन्छु, हुन्छ। Let's start होइन। अब एमसीक्यू बुझ्नुहुन्छ, टेन्सन नलिनुहोस्, यस्तो मजाले बुझाइदिन्छु कि जिन्दगीमा कहिले बिर्सनुहुन्न, जिन्दगीमा कहिले बिर्सनुहुन्न। ल योभन्दा बढी एमसिक्यू आउने पनि छैन यसको बारेमा, अनि बन्ने पनि छैन। सो टेन्सन नलिनुहोस्, एमसिक्यू गरौँ। Which of the following quantity is a scalar quantity? मैले भनिसकेँ स्केलर क्वान्टिटी कस्तो क्वान्टिटी हो जोसँग डिरेक्सन छैन, जीवनमा कुनै भनौँ न बाटो नै छैन क्या उसको होइन। सो त्यस्तोलाई चाहिँ स्केलर क्वान्टिटी भन्छ है। ओके, बी लाइक भेक्टर है, भेक्टरसँग बोथ म्याग्निच्युड एन्ड डिरेक्सन छ है, बुझ्नुभयो? सो बी लाइक भेक्टर है। ल, which of the following quantity is a scalar? Scalar भनेको कस्तो ल हेर्नुहोस् त, इलेक्ट्रिक फिल्ड तपाईँहरूले हेर्नुभयो होला, इलेक्ट्रिक फिल्डको माथि यो हुन्छ भेक्टर हो, यसको यो भनेको भेक्टरको साइन हो होइन। सो यो चाहिँ भयो भेक्टर क्वान्टिटी। Not भनेको छ which of the following quantity is a scalar quantity? Scalar कुन हो? त्यो भेलोसिटी भेक्टर क्वान्टिटी हो होइन। यसको एउटा भाइ छ स्पिड, त्यो चाहिँ के हो? स्केलर क्वान्टिटी हो होइन। सो भेक्टर क्वान्टिटी यो पनि भयो। एङ्गुलर मोमेन्टम हेर्नुहोस् है, एङ्गुलर मोमेन्टम के हो? एङ्गुलर मोमेन्टम पीको माथि तपाईँले हेर्नुभयो होला यसरी भेक्टर होइन। मैले फर्स्ट च्याप्टर पढाउँदाखेरि के भनेको थिएँ, एमभिआर होइन। एङ्गुलर मोमेन्टमले एउटा उसँग सर्टेन एउटा डिरेक्सन हुन्छ क्या एङ्गुलर मोमेन्टमसँग, बुझ्नुभयो? सो यो पनि एउटा भेक्टर क्वान्टिटी हो होइन। ओके, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियलसँग डिरेक्सन हुँदैन। दाइ यो के हो? दाइ मैले कहिले सुन्ने भए सुनेकै छैन, टेन्सन नलिनु, सुनेको छैन भने अब बिर्सुन्न। यो याद गरेर राख्नुहोस् कि इलेक्ट्रोस्ट्याटिक पोटेन्सियलसँग के हुन्छ? डिरेक्सन हुँदैन, म्याग्निच्युड मात्र हुन्छ। So this is known as scalar quantity. यसरी काट्दै जाउने हो कि यो एन्सर हुनै सक्दैन, किनकि यो भेक्टर भइसक्यो, यो पनि भेक्टर भइसक्यो, यो पनि भेक्टर भइसक्यो, भनेपछि यही एउटा लास्ट हो, यो के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ, ठिक छ। सो यसरी पढ्दा अलिक बेटर है, ठिक छ। बिस्तारै भिडियोको फ्लोमा आउनुहोस्, टेन्सन नलिनुहोस्। जसले जसले यहाँ बुझेन होइन, जसले जसले यहाँ भएन याद, तपाईँको दिमागमा त्यो शङ्का चलिरह होला, दाइ मलाई त यादै भएन यो इलेक्ट्रिक पोटेन्सियल कहिले बिर्स्यो भने के हुन्छ? बिर्स्यो भने केही हुँदैन, टेन्सन नलिनुहोस्, हेर्दै जानुहोस् न, बुझ्नुहुन्छ क्या, लास्टमा याद हुन्छ आफैलाई, तपाईँलाई आफै याद हुन्छ कि, किनकि हामी यहीँ याद गराइदिन्छौँ, 50% हामीले यहीँ याद गराइदिन्छौँ, सो टेन्सनै नलिनुहोस् तपाईँले। Okay, identify the vector quantity, ठिक छ। भेक्टर क्वान्टिटी मलाई आइडेन्टिफाई गर्नु छ, ठिक छ। तर त्यो एउटा तपाईँले मैले भनेको थिएँ नि, त्यो चार्ट अलिकति रिमेम्बर छ भने, अलिकति पढेर आउनु भएको छ भने मजाले आरामले आउँछ, त्यो टेन्सन नलिनु। तपाईँले 10 क्लास, 11 क्लास, 12 क्लासमा पढेर आउनु भएको छ क्या, तपाईँलाई याद पनि होला, थोरै थोरै थाहा पनि होला, टेन्सन नलिनुहोस्। Identify the vector quantity. Vector quantity कुन कुन हो पहिला हेर्नुहोस् है। एङ्गुलर मोमेन्टम त भेक्टर क्वान्टिटी भइसक्यो दाइ, एमभिआर इक्वल्स टु पी हुन्थ्यो, अनि पीको माथि के हुन्थ्यो? साइन हुन्थ्यो भेक्टरको। सो यो भेक्टर क्वान्टिटी हो दाइ, मलाई सङ्कोच छैन, मलाई शङ्का छैन, ठिक छ। ओके, वर्क ल भनिदिनुहोस्, आइडेन्टिफाई the vector quantity हो।
भेक्टर क्वान्टिटी हामीले पत्ता लगाइसक्यो त। भेक्टर क्वान्टिटीमा सोधिरहेको छ त के ठुलो कुरा र, होइन? एङ्गुलर मोमेन्टम फिनिस्ड, होइन र? किनकि इनर्जी, कुनै पनि इनर्जी के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ, किनकि योसँग डिरेक्सन हुँदैन, होइन? एनर्जीसँग डिरेक्सन हुँदैन, होइन? किनकि 2 जुल इनर्जी, 3 जुल इनर्जी, होइन? कुनै डिरेक्सन छ? छैन। हिट, अब हिट हेर्नु, हिटसँग पनि होइन के कहीँ डिरेक्सन छ? कुनै डिरेक्सन छ भन्नुहोस् त? छैन, होइन? वर्क, होइन, कहीँ डिरेक्सन छ? छैन। एकचोटि सोच्नुहोस् न, ए भाइ यससँग त डिरेक्सनै छैन भनेपछि यो स्केलर क्वान्टिटी भयो। अब भन्नुहोस् त, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, भेक्टर क्वान्टिटी हो भने finished. Angular momentum vector quantity भयो। याद भइरहेछ? बिस्तारै आफै याद हुन्छ, टेन्सन नलिनुहोस् न, ए फ्लोमा जानुहोस् न। ल हेर्नुहोस्, क्वेसन नम्बर 3 हेरौँ। Identify the scalar quantity. अघि भेक्टर क्वान्टिटी थियो, अब स्केलर क्वान्टिटी आइडेन्टिफाई गर्नु। फोर्स, फोर्सलाई हामीले जहिले पनि यसरी लेख्छौँ, 4 न्युटन फोर्स, इस्ट वेस्ट, होइन? इस्ट भनिदिन्छौँ कहिले कहिले, होइन? डाउन भनिदिन्छौँ कहिले कहिले, अप भनिदिन्छौँ कहिले कहिले, याद छ? फोर्स भनेको के भयो दाइ? फोर्स भनेको भेक्टर क्वान्टिटी भयो। हामीलाई स्केलर पत्ता लगाउनु छ। वर्क दाइ, वर्क कति जुल वर्क थाहा नै छैन, कता डिरेक्सनमा लाउने थाहा नै छैन, होइन? सो डिरेक्सन यसको छ? छैन भनेपछि यही नै हाम्रो स्केलर क्वान्टिटी हुन जान्छ। तर डाइ डिस्प्लेसमेन्ट हेर्नुहोस् है, डिस्टान्स चाहिँ स्केलर क्वान्टिटी हो, डिस्प्लेसमेन्ट चाहिँ भेक्टर क्वान्टिटी हो। डिस्प्लेसमेन्टसँग डिरेक्सन हुन्छ। डिस्टान्स, ल 5 मिटर डिस्टान्स कता जाने थाहा छैन, तर डिस्प्लेसमेन्टसँग कता जाने भनेर थाहा हुन्छ क्या, ठिक छ। एक्सिलरेसन, होइन, एक्सिलरेसन कता जाने भनेर उसलाई पनि थाहा हुन्छ, कता एक्सिलरेट गर्ने त्यो पनि थाहा हुन्छ। भनेपछि यो के भयो? भेक्टर क्वान्टिटी भयो, यो नै हाम्रो स्केलर क्वान्टिटी भयो, बुझ्नुभयो? So work is a scalar quantity. यसरी सिम्पल क्वेसन आइरहेको हुन्छ कि तपाईँहरूलाई मलाई हुन्छ भने म लास्टमा एउटा चार्ट पनि देखाइदिन्छु, ठिक छ, किनकि सिम्पल हुन जान्छ तपाईँहरूलाई, ठिक छ। अहिले चाहिँ हेर्दै जानुहोस्। 4 नम्बरमा हेर्नु त, volume is a volume, volume भनेपछि डिरेक्सन छ केही? केही छ डिरेक्सन सिरेक्सन? छैन। Volume 5 litre water finished, 10 litre water finished, होइन? भोल्युम केही डिरेक्सन छ? छैन। भनेपछि यो कुन क्वान्टिटी हुन्छ दाइ? यो स्केलर क्वान्टिटी हुन्छ, फिनिस्ड, होइन र? हो नि त, होइन? ल त्यसै गरी क्वेसन नम्बर हामी जान्छौँ 5 मा। एकदम सिम्पल छ, एकदम सिम्पल छ यार टपिक के भने बिस्तारै फ्लोमा आउनुहोस् न, 100 200 300 जति क्वेसन हुन्छ नि गराइदिन्छु नि, होइन? जतिवटा बुकमा छ क्वेसन, होइन, सबै गराइदिन्छु, हिसाबदेखि लिएर सबैसँग। Okay, small elementary area is a, यो याद गर्नुपर्ने कुरा हो, धेरैचोटि क्वेसन यहीँबाट काट्छ, धेरैचोटि। स्मल एरिया पहिलाको एरिया कुन क्वान्टिटी हो, योमा धेरैजनालाई प्रब्लम हुन्छ। एरिया भेक्टर हो कि स्केलर क्वान्टिटीमा सबजनालाई प्रब्लम हुन्छ, यो याद गर्नुहोस्। एरिया मात्र भन्यो भने यसको डिरेक्सन छैन, ठिक छ, यसको डिरेक्सन छैन, के हुन्छ? एरिया मात्र भन्यो भने यो हुन्छ स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटी। तर स्मल एलिमेन्टरी एरिया होइन, वा फिक्स गरेर भनिदियो यति नै एरिया, होइन, यति नै एरिया भनिदियो भने योसँग लेन्थ छ, ब्रेथ छ, 4 मिटर, ल म सपोज 5 मिटर लेन्थ, 3 मिटर ब्रेथ, हेर्नुहोस् त फिक्स छ कि छैन यसको एरिया। यता जाने 4 लेन्थ होइन, यता जाने यता छ उसको लेन्थ, माथि छ ब्रेथ, भनेपछि फिक्स एरिया भयो कि भएन? योसँग प्रपर डिरेक्सन छ कि छैन? So elementary area, particular area, small area दिदियो भने area is a vector quantity बन्न जान्छ। हेर्नुहोस् है, धेरै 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 घुमाउरो क्वेसन छ यो। सबजना एरिया एरियासँग त डिरेक्सनै छैन, भेक्टर क्वान्टिटी होला, के अरे स्केलर क्वान्टिटी होला भनिदिन्छ। तर यहाँ हेर्नुहोस् है, एरिया भन्यो भने ठिक छ, त्यो स्केलर क्वान्टिटी नै हुन्छ, तर small elementary area, particular area, fix area दिएको छ भने तपाईँहरूले के लेख्नु पर्यो? भेक्टर क्वान्टिटी लेख्नु पर्यो। कुनै पनि टिचरले सिकाउँदैन यो कुरा है, भन्दैछु मैले है। ल यो तपाईँहरूले एकदम धेरैचोटि रङ गर्ने क्वेसन के अरे क्वेसन हो, ठिक छ। ओके, इलेक्ट्रिक करेन्टमा पनि त्यस्तै गर्छन् है। इलेक्ट्रिक करेन्टमा पनि स्टुडेन्टहरूले इलेक्ट्रिक करेन्ट त मुभ गर्छ नि त भनेर भेक्टर क्वान्टिटी लाएर आउँछन्, तर electric current is not a vector quantity, it is a scalar quantity, किनकि डिरेक्सन हुँदैन। डिरेक्सन भए पनि, इलेक्ट्रिक करेन्टसँग डिरेक्सन भए पनि त्यसले भेक्टर एडिसन ल फ्लो गर्दैन क्या। फेरि मैले बुझाउँछु, अहिले बुझाउँछु, टेन्सन नलिनुहोस्, अहिले बुझाउँछु। दाइ घुमिसकेँ म त, दाइ बुझिसकेँ, कसै कसैले त बुझिसक्यो होला है, धेरै जस्तोले बुझेको छैन होला। ल म बुझाउँछु बिस्तारै बिस्तारै। क्वेसन नम्बर 7 हेरौँ त। हेलो हेलो, ध्यान छ, भिडियो छोडेर भागिसक्यो कताहरू। Which of the following is a scalar quantity? अब स्केलर क्वान्टिटी पत्ता लगाउनुहोस् होइन, मैले भनिसकेँ लिनार मोमेन्टम होस् वा मोमेन्टम होस् होइन, कुनै पनि होस्, यो सबै लिनार भनेको सिधा के डिरेक्सन बताइरहेको छ होइन। इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्डलाई त हामीले भेक्टर रिप्रेजेन्ट गरेर नै लेख्छौँ, तपाईँलाई थाहा नै होला होइन, हल्का फुल्का अब इलेक्ट्रोस्ट्याटिक्स पढ्नु भएको छ भने थाहा नै होला। एक्सेलरेसन त झन् भेक्टर क्वान्टिटी हो, त्यो तपाईँलाई थाहा नै होला, बच्चा बुच्चीलाई थाहा छ यो कुरा। भनेपछि इलेक्ट्रिक करेन्ट त हामीले बच्चैदेखि पढिरहेको छौँ यो question. Electric current is a not a vector quantity, it is a scalar quantity, it is a tensor quantity होइन। टेन्सर त छोडौँ, टेन्सन त ठुलो इन्जिनियर भएपछि बल्ल थाहा हुन्छ, तर electric current is a vector quantity भनेर त हुँदैन नि, तपाईँलाई थाहा छ नि त्यति कुरा, किनकि इक्जाममा मोस्ट आस्क्ड क्वेसन नै प्लस टूको यही हुन्छ, electric current is a vector quantity or scalar quantity. तपाईँहरू सबैलाई थाहा होला कमसेकम यति चाहिँ, electric current is a scalar quantity, not a vector quantity, because although it have direction but it do not follow the vector addition. Vector addition र सब्ट्र्याक्सन यसले फ्लो गर्दैन के, बुझ्नुभयो? So it is a scalar quantity. ठिक छ, अगाडि बढौँ म। इलेक्ट्रिक करेन्टमा कहिले कन्फ्युजन हुन्छ अब हेर्नुहोस् है, इलेक्ट्रिक करेन्ट कुन हो? स्केलर क्वान्टिटी हो। दिमागमा राखिराख्नुहोस् अहिले नै। ओके, सबजना है, सबजना। ओके, विच अब क्वेसन नम्बर 8 हेरौँ त। बाहिर ध्यान नदिनुहोस्, बाहिर अलिकति इन्भाइरोमेन्ट भनौँ न, अलि हल्ला सल्ला छ, ठिक छ। Which of the following is a vector quantity? ल भन्नुहोस् अब फेरि तल। यो यस्तै क्वेसनहरू 1 मार्कमा सोध्छन् क्या, 1 मार्कदेखि 2 मार्कमा जाने हो नि त, अहिले पहिला बेसिकदेखि स्टार्ट गरेको। So which of the following is a vector quantity? कुन हो भेक्टर क्वान्टिटी ल भन्नुहोस् त। दाइ इलेक्ट्रिक क्वान्टिटी, इलेक्ट्रिक करेन्ट त स्केलर भइहाल्यो, भेक्टर क्वान्टिटी सोधेको छ भने यसलाई काटिदिनुहोस्। टेम्परेचर 30 डिग्री केही छ, केही छ? यो हेर्नुहोस् त, यो स्केलर हो कि भेक्टर हो? योसँग डिरेक्सन छ? छैन। टेम्परेचर भनेको छ 20 डिग्री, 30 डिग्री, 40 डिग्री, केही डिरेक्सन छ? छैन। दाइ यो पनि स्केलर क्वान्टिटी भयो, यसलाई पनि काटिदिनु। हामीलाई त भेक्टर क्वान्टिटी चुज गर्नु छ नि त, होइन? सो दाइ वेट, दाइ वेट हो, वेट हो हाम्रो भेक्टर क्वान्टिटी, त्यो त मैले पढेको थिएँ, घोकेको थिएँ, ठिक छ। तर कसै कसैलाई प्रब्लम हुन्छ, दाइ प्रेसर किन होइन भेक्टर क्वान्टिटी? मेन मुद्दा यहाँ छ क्या, प्रेसर किन होइन भेक्टर क्वान्टिटी भनेर मेन मुद्दा यहाँ छ, होइन? दाइ प्रेसर त भेक्टर क्वान्टिटी हुनु पऱ्यो नि त, किनकि म सिम्पल लजिक भनिदिन्छु है तपाईँहरूलाई। सपोज यहाँ हेर्नुहोस्, यहाँ यो बुझेन भने फेरि काम छैन है। यहाँ हेर्नुहोस् एकदम, सपोज मैले यहाँ लिएँ होइन, यो चाहिँ एउटा भनौँ न, तपाईँले हेर्नुभयो होला यो होइन पिस्टनहरू। सो मैले यहाँबाट यसलाई प्रेस गरेँ, ठिक छ, अनि यसलाई यो यता प्रेस गरेको, प्रेसर दिएको होइन, प्रेसर दिएपछि यो के भयो, यता पनि डिरेक्सन छ, यता पनि प्रेसर लाग्यो, यता पनि यो डिरेक्सनमा पनि प्रेसर लाग्यो, यो डिरेक्सनमा पनि प्रेसर लाग्यो, यो माथि पनि प्रेसर लाग्यो, साइडमा पनि लाग्यो, दायाँ बायाँ होइन, यताउता चारैतर्फ प्रेसर लाग्यो लागेन। अब मलाई भन्नुहोस् त, फिक्स डिरेक्सन छ यसको? कुनै पनि पर्टिकुलर एउटा राम्रो डिरेक्सन छ? छैन दाइ। भनेपछि यो के भयो? योसँग प्रपर डिरेक्सनै छैन कि यता फोर्स लाग्ने हो कि यता फोर्स लाग्ने हो कि यता फोर्स लाग्ने हो, प्रपर डिरेक्सन छ? छैन। यो पनि इलेक्ट्रिसिटी जस्तै भयो होइन। सो के भयो, के भयो? सो दाइ यो स्केलर क्वान्टिटी भयो, not a vector quantity. ठिक छ, ठिक छ। Okay, so weight is our vector quantity answer. हुन त तपाईँलाई म टेबल अहिले लेखाइदिन्छु, ठिक छ, टेन्सन नलिनु। ल त्यसै गरी क्वेसन नम्बर 9 हेरौँ त। The scalar quantity, यो बुझ्नुभयो पहिला? यो बुझ्नु भएन? हे भगवान्, योसँग प्रपर डिरेक्सनै भएन क्या, सिम्पल लजिकले बुझ्नुहोस् न, के टाइम लाग्नु क्या योमा होइन। ओके, यो 9 नम्बर क्वेसन एउटा last question, the scalar quantity is, कुन चाहिँ स्केलर क्वान्टिटी हो है, कुन चाहिँ स्केलर क्वान्टिटी हो? वेट अहिले अघि आइसक्यो, के हो? भेक्टर क्वान्टिटी हो। वेट के हो? भेक्टर क्वान्टिटी हो। 10 न्युटन वेट होइन, 20 न्युटन वेट, 10 न्युटन वेट दायाँ लाउनुहोस्, 20 न्युटन वेट बायाँ लाउनुहोस् होइन, यो सुन्नुभयो होला नि त है। ल अनि प्रेसर के हो दाइ? प्रेसर नै स्केलर क्वान्टिटी हो, किनकि योसँग प्रपर डिरेक्सन छैन दाइ हो। So this is scalar quantity. Torque is a vector quantity, तपाईँले हेर्नुभयो होला टर्क होइन। हुन त म अब बिस्तारै पढ्दै गर्नुहोस्, मेकानिक्स सबै कुरा बुझ्नुहुन्छ क्या। यो च्याप्टर लिङ्क च्याप्टर हो क्या, फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टर हुन्छ नि, जुन लिङ्केज च्याप्टर हुन्छ क्या, यो च्याप्टरमा तपाईँले हरेक कुरा बुझ्न सक्नुहुन्न क्या, बिस्तारै बिस्तारै बुझ्ने हो क्या सबै कुरा। फ्लोमा राख्नुहोस् क्या, नबुझे पनि भिडियो हेर्नुहोस् क्या मजाले, अनि आफै बुझ्नुहुन्छ क्या। लास्ट लास्ट आफै दिमागमा ठोक्छ, ट्याङ ट्याङ हान्छ कि ओ दाइले यो भन्नुभएको छ, ट्याङ फेरि ठोक्छ, अनि दाइले यो भन्नुभएको थियो कि यसरी आउँछ क्या दिमागमा, टेन्सन नलिनुहोस्। म्याग्नेटिक मोमेन्टम पनि भेक्टर क्वान्टिटी हो है। मैले के भनेको थिएँ लास्टमा, तपाईँलाई फर्स्टमै भनेको थिएँ, सरी लास्टमा नाच के भनेको थिएँ कि एउटा चार्ट चाहिँ तपाईँहरूले घोक्नुपर्छ। त्योभन्दा राम्रो म तपाईँहरूलाई एउटा त्यहाँ राखिदिएको छु फ्रन्टमै, म भिडियोको होइन अगाडि म एउटा चार्ट राखिदिएको छु, त्यसलाई चाहिँ कपी गरेर नै यो भिडियो अब नेक्स्ट भिडियो हेर्नुहोस्, ठिक छ, कि तपाईँलाई कट एन्ड क्लियर होस्। सो साथीहरू भेट्नेछौँ नेक्स्ट भिडियोमा, अहिलेको लागि बाई बाई।